नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई एउटा नयाँ गोप्य कुरा थाहा छ? अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो होम बटनलाई यसरी तीन चोटि थिचेर एउटा यस्तो सपनामा पनि नसोचेको नयाँ गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, जुन गोप्य काम चाहिँ तपाईलाई सधैँ एकदमै काम लाग्ने छ। यो मेरो ग्यारेन्टी रहेको छ कि तपाईले पनि अहिले चलाउँदै गरेको तपाईको मोबाइलमा पनि यता तलपट्टि बीचमा चाहिँ यो होम बटन रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो होम बटनलाई यसरी थिचेर अथवा टच गरेर आफूले चलाउँदै गरेको एप जस्तै फेसबुक, इमो, मेसेन्जरलाई बन्द अथवा मिनिमाइज गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ जसको मोबाइलमा यता तलपट्टि यो होम बटन रहेको छ उहाँहरू सम्पूर्णले एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइलमा यता तलपट्टि रहेको यो होम बटन भित्र लुकेर बसेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य ट्रिकको बारेमा। यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा चाहिँ यो नयाँ गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइल फोन चलाउँदाखेरि यो होम बटनलाई यसरी तीन पटक थिचेर एउटा यस्तो विश्वासै नलाग्ने खालको नयाँ गोप्य काम गर्न सक्नुहुन्छ, जुन गोप्य काम चाहिँ तपाईलाई सधैँ धेरै नै काम लाग्नेछ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो होम बटनलाई यसरी तीनचोटि टच गरेर अथवा थिचेर कुन चाहिँ नयाँ गोप्य काम आफ्नो मोबाइलमा गर्न सकिन्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यता साइडमा रहेको यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गरेर यहाँनिर यो अल भन्ने अप्सनमा क्लिक गर्नुहोला अथवा टच गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ। तपाईले चाहिँ यो बक्समा टच गरेर यहाँनिर लेख्नुपर्ने हुन्छ HOME space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, आफ्नो मोबाइलमा यता तलपट्टि रहेको यो होम बटनभित्र लुकेको यो नयाँ गोप्य ट्रिकद्वारा आफ्नो मोबाइलमा चाहिँ त्यो नयाँ गोप्य काम गर्ने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा यहाँनिर सेटिङ ओपन हुनेछ र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा सर्च बक्स आइकन रहेको छ। तपाईले चाहिँ यहाँनिर टच गरेर यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर वान ह्यान्ड मोड लेखेर सर्च गर्नु होला। म चाहिँ यहाँनिर वान ह्यान्ड मोड लेखेर सर्च गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ वान ह्यान्ड मोड सेटिङ यहाँनिर देखाउनेछ र अब चाहिँ तपाईले यहाँनिर वान ह्यान्ड मोड सेटिङमाथि एकचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ वान ह्यान्ड मोड भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा चाहिँ तपाईले एकचोटि टच गरेर यो सेटिङलाई यहाँनिर अन गर्नु होला। म चाहिँ यहाँनिर यो सेटिङलाई अन गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले चाहिँ यहाँनिर यो वान ह्यान्ड मोड सेटिङमाथि फेरि एकचोटि टच गर्नु होला। म चाहिँ यहाँनिर यसमाथि एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईको मोबाइलमा फेरि एउटा नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईले यता तलपट्टि आउनुभयो भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ एउटा बटनको आइकन रहेको छ अथवा बटन लेखेको छ। तपाईले चाहिँ यहाँनिर यसलाई सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर यो सेटिङलाई सेलेक्ट गर्छु र यति गरिसकेपछि अब यो गोप्य सेटिङ चाहिँ तपाईको मोबाइलमा एक्टिभेट हुनेछ र त्यसपछि अब म चाहिँ तपाईहरुलाई एउटा उदाहरण दिन चाहन्छु। जस्तै तपाईहरुलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ र समय सँगसँगै चाहिँ हाम्रो मोबाइलको यो स्क्रिन एकदमै ठुल्ठुलो हुँदै गइरहेको छ र यस्तो अवस्थामा चाहिँ हामीले आफ्नो मोबाइलमा यता माथिपट्टि रहेको यो नोटिफिकेसन प्यानललाई यता तलपट्टि स्क्रोल गर्नको लागि अथवा यता माथिपट्टि रहेको कुनै पनि एपलाई ओपन गर्नको लागि हामीले आफ्नो दुईवटै हातको प्रयोग गर्नुपर्ने हुन्छ, किनकि यदि हामीले आफ्नो एउटै हातलाई प्रयोग गरेर आफ्नो मोबाइललाई चलाउने प्रयास गर्यौँ भने त्यो अवस्थामा चाहिँ हाम्रो मोबाइल खसेर फुट्न सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो होम बटनलाई यसरी तीनचोटि थिच्नु होला। जस्तै म चाहिँ के गर्छु भन्दाखेरि मेरो मोबाइलमा रहेको यो होम बटनलाई यसरी तीनचोटि थिच्छु, 1 2 3 र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा पनि एउटा यस्तै खालको वान ह्यान्ड विन्डो ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिरबाट एकदमै सजिलैसँग आफ्नो एउटै हात प्रयोग गरेर आफ्नो मोबाइललाई फुल्ली कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा रहेको यो नोटिफिकेसन प्यानल लगायत यता माथिपट्टि रहेको यी सबै एपहरूलाई चाहिँ मेरो एउटै हातबाट प्रयोग गरिरहेको छु र यसको अर्थ के हो भन्दाखेरि मेरो यो मोबाइलको स्क्रिन चाहिँ यति ठुलो रहेको छ तर पनि मैले चाहिँ एकदमै सजिलैसँग मेरो मोबाइललाई एउटै हातबाट कन्ट्रोल गरिरहेको छु अथवा चलाइरहेको छु। र यदि तपाईले यो सेटिङलाई यहाँनिर बन्द गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा रहेको यो होम बटनलाई फेरि तीनचोटि थिच्नु होला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोन चाहिँ पहिला जस्तै नर्मल कन्डिसनमा जानेछ। यदि साथै तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भेटौँला।